यहाँ आइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। तुरुन्त हत्यारा सार्वजनिक चाहिँ हुनु।
यो त 7 नम्बर प्रदेशलाई नै सरकारले हेप्या हो कि त्यस्तै सुदूरपश्चिमै हो, यो 9 जिल्ला के पनि होइन, यिनलाई के आउँदैन भनेर हाम्रो यतातिरका नेताहरू लुकिएको छन् कि किन लुकिरहेछ त नत्र यत्रो कुरा? अब हिजो झापामा मात्रै हिजो एक दिनमै प्रमाण भेटियो, सबै तिनी बलात्कारीहरू जहाँको पनि प्रमाण भएर अगाडि सार्वजनिक भयो। यहाँको चाहिँ किन लुकेर बसेको छ? अपराधी लुकाउने किन यत्रो जोड भएको छ? सरकारले 7 नम्बर प्रदेशलाई हेप्या हो भने 7 नम्बर प्रदेशबाट गएका हाम्रा नेताजीहरूले हात खडा गरिदिनु पर्यो। हामी सक्दैनौँ, यो चाहिँ हेपेक्षित छ।
यी बहिनीलाई मोबाइल तलतिर राख्नु।
हामी पहिले पनि हेपिएका हौँ, अब पनि हेपिएका हौँ। मेरो हजुरहरूले पनि हात खडा गरिदिनु किन यत्रो अन्याय?
फेस ए होइन, के छ त? हातमा।
मेरो माग के छ भने अहिलेसम्म बहिनीको हत्यारा पत्ता नलागेकाले मेरो आमा बाउको अवस्था पनि तपाईँहरूले देखिसक्नु भएको छ।
पन्ध्र सरलाई तल। पन्सर।
अहिलेसम्म बहिनीको हत्यारा पत्ता नलागेकोले आमा बुवालाई कति पीडा भएको छ, त्यो पीडाले मलाई पनि दुःख लागेको छ। त्यसकारण बहिनीको हत्यारा छिटो भन्दा छिटो निष्पक्ष छानबिन गरी छिटो हत्यारा सार्वजनिक गरिदिनुहोस् भन्ने मेरो माग छ।
यो कुराहरू 3 महिनामा पनि अब 3.5 महिना हुन लाग्यो, अहिलेसम्म पनि अपराधी बाहिर निस्केको छैन। र यो धेरै हामीले अब आन्दोलन यति भौतारिएर बस्दा बस्दा अहिले रात दिन धरना अनसन बस्दा पनि अहिले अपराधी अहिलेसम्म पनि पत्ता नलागेको कारण छ। र अहिलेसम्म सुरुदेखि नै लापरवाही गर्नुभएको छ, सुरुदेखिको टोलीले नै, र यस्ता लापरवाही अरू ठाउँमा कुनै भएका थिएनन्। र यस घटनामा सुरुदेखि नै यो गल्ती गरेको कारणले अहिलेसम्म यो केसमा पनि यो पछिका अनुसन्धान टोलीले त अनुसन्धान त गरेकै थियो, तर पहिलेदेखि नै प्रमाण मेटिएको हुनाले पछिका सबैलाई यस्तो यो गाह्रो भएर यो ननिस्कन सक्या हो कि यो किन हो, यो उहाँहरूले सुरुदेखि नै यो लापरवाही किन कसरी गरेको हो, यो पुरै पत्ता लगाएर कसरी पनि अपराधी बाहिर निस्काइदिनु पर्यो। र यतिबाट पनि अब रात दिन धर्ना बसेर पनि भएन भने यसबाट हामीले कतिसम्म अब के तरिकाले हामीले कसरी न्याय माग्ने, माग्नुसम्म जुन तरिकाबाट पनि यो भइसकेको कुरा छ, धेरै घटना पनि धेरै मान्छेलाई यहाँ घाइते भए, मान्छे नै गुमे भने यति कसैले भौतारिएर यसरी दुःख पाइरहनु परेको छ र रातभरि पनि अनसन बस्नुपर्ने अवस्था आइरहेको छ। यसबाट अब यो कुनै गर्नुपर्ने सबैले आफ्नो गर्नुपर्ने कर्तव्य गरिसकेका छन् र अहिलेसम्म पनि अपराधी ननिस्केको हुनाले एकदम दुःखद अवस्था छ। यो मेरो पनि दिउँसो यहाँ आउँछु भने साँझ उहाँ छोरीहरू पनि स्कुल पढ्नु पनि उनीहरूलाई एकदमै डिस्टर्ब भइरहेको छ र हामीहरूलाई पनि यस्तो दुःखद अवस्था आउँछ भने बच्चाहरूको मनोबल त पक्कै नै घट्छ। यस्तो यो चिन्तित कुराले गर्दा हामीहरूको यो यो अपराधी कानुन बाहिर निस्काएर उनलाई कारवाही गरिदिएको भए यी सबै चेलीहरूको लागि यस्ता घटना नघटुन् भन्नको लागि कुनै सरकारले यो अब अहिले यहाँ प्रदेश सरकार आउनुभएको छ र मुख्यमन्त्रीजी उहाँहरूले पनि एकदमै यी यस्ता मेरो जस्ता छोरीको दुःख देख्नु नपरोस् र यीहरू सबै भौतारिएर न्याय मागिरहेका यी आमाहरूका छोरीको लागि यस्ता घटना नहुन् भन्नको लागि यस्तो यो बलियो कानुन बनोस् र यस्ता घटना नहुन् भन्नको लागि चाँडो यो निर्मलाले न्याय पाएपछि सबै आमाहरूले न्याय पाउनेछन्। त्यसकारण चाँडोभन्दा चाँडो अपराधी नै निकालिदिनुहोस्, यो पत्ता लगाइदिनुहोस् भन्न चाहन्छु। धेरै अवस्था आयो, चाँडोभन्दा चाँडो न्याय मागेर
म पनि केही बुझ्न चाहन्छु। प्रदेश सरकारको 114 दिनपछि ध्यान आकर्षण भई आज यो धरना स्थलमा उभिदिनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। आज प्रदेश सरकार मलाई लाग्छ हाम्रो सरकार हाम्रो यो घर नै हो, हामी धर्ना बसेका छौँ, हाम्रो दैलोमा आइपुग्नु भएको छ र उहाँ पनि पश्चिमको नै प्रदेश सरकार। आज एउटा चटपटे, एउटा गोलगप्पा बेच्नेको छोरी, निमुखा गरिब एउटा साधारण परिवारको सदस्य निर्मला को हत्या भइसक्दा यो 6-6वटा समिति गठन गरेर कञ्चनपुरमा पठाउनुको उद्देश्य के हो र यो 6-6वटा समिति एउटा हत्यारालाई खोज्न आवश्यक छ प्रदेश सरकार?
उसले छोडिदिनु
आज यो क्वेसन गर्न चाहेका छन् कञ्चनपुरका जनताले र हामी अघि जानी जानी यति प्रमाण नष्ट गरेको छ प्रहरीले, त्योभन्दा ठुलो प्रमाण अपराधीलाई कानुनको कटघरा उभ्याउन प्रदेश सरकारलाई के चाहिन्छ?
न्याय हुने बाबा न्याय हुनुहुन्छ बाबा न्याय न्याय
अहिले मिडियाको भाइरलमा प्रदेश सरकारले देखिरहनु भएको छ प्रहरीले कति प्रमाण नष्ट गरिएको छ, त्यो नै थुप्रै प्रमाण हो।
फोटो फोटो छाक्दियो हुने हुनुहुन्छ
अब प्रदेश सरकार हाम्रो गार्जेन, हाम्रो अभिभावक, हाम्रो दाता भनेको नै प्रदेश सरकार। केन्द्र सरकार हामीले गुहार्न जाँदा 800 किलोमिटर जानुपर्छ, प्रदेश सरकारलाई गुहार्न जाँदा 1.5 घन्टाको बाटो पनि लाग्दैन। अब प्रदेश सरकारले अहम भूमिका निर्वाह गर्नुपर्छ गार्जेनको। 3-4वटा काम गर्नुहोस् प्लिज। म एउटा सानो समाजसेवी हुँ, बुढाबुढी पाल्ने, बुढाबुढी सेवा गर्ने एउटा सानो समाजसेवी हुँ। नेपाल सरकारलाई हरि मैनालीज्यूको नेतृत्वमा जो प्रतिवेदन बुझाइएको छ, यो त्यो प्रतिवेदनमा जो 2-3टा यो शङ्काका पात्रहरू छन् त्यसलाई तुरन्त कानुनको कटघरा उभ्याउनु पर्यो र अनुसन्धान गरिनु पर्यो। र राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रतिवेदन सार्वजनिक गरिसकेको छ। उहाँले जो निष्कर्ष निकाल्नु भएको छ, एसपीमाथि अनुसन्धान, बम दिदीमाथि अनुसन्धान गर्नु पर्यो निष्कर्ष निकालिएको छ। त्यो निष्कर्षलाई उहाँहरूले कार्यान्वयन गरिदिनु पर्यो। जुन डुप्लिकेट मामा आएका थिए ती मामा कहाँ हराए? प्रदेश सरकार ती मामालाई पनि खोज तलास गरिदिनु पर्यो। र अब यसरी देखिरहनु भएको छ प्रदेश सरकार, निर्मलाको बुवालाई छोरी त गुमायो गुमायो, बुवालाई बचाइदिनुहोस्।
न्याय हुनुहुन्छ, न्याय
आमाको अवस्था मेडिकल रिपोर्ट भर्खर देखिसक्नुभयो प्रदेश सरकार, प्रेसर लो भइसकेको छ, कान्छी आमाको प्रेसर हाई भइसकेको छ, बुवालाई 2-3 वटा चाहिने समस्याहरू अहिले रिपोर्टमा देखाइसकेको छ।
योलाई निकालेर
अब कञ्चनपुर जिल्लालाई अब दुर्घटनाबाट हुन बचाइदिनु सरकार, तपाईँ आउनुभएको छ। अब हामी धेरै बोल्न सक्दैनौँ, यो देखिरहनु भएको छ। तपाईँ एउटा पश्चिमको पुरुष सरकार, हामी महिला राति रोडमा बसिरहेका छौँ। यो समाज अहिले पनि महिला 8 बजे 10 बजे बाहिर रोडमा निस्की वा काम विशेष बाहिर गई भने चरित्र उछालिन्छ। हामी नारी, हामी त्यस्तो समाजको नारी हो। आज हेर्नुहोस्, हामी रोडमा सुतिरहेका छौँ, न्यायको भिख मागिरहेका छौँ। यो टेन्टको राति माथिको आएको यो तपाईँको शीतलहर, यहाँदेखि आएको शीतलहर, यता हेर्नुहोस् बेसमको झारी छ, यता हेर्नुहोस् बेसमको झारी छ, पछाडि खाल्डो छ, लामखुट्टे टोकाइ छ, घर द्वार त्यागेका छौँ, फेरि न्यायको भिखमा यसरी तर्पिरहेका छौँ। विधिको शासन आज यही हो त, विधिको शासन हामीहरूलाई। त्यसैले विनम्रता फेरि अनुरोध गर्न चाहन्छु, प्रदेश सरकार म त पहिलेदेखि पनि राम्रो चिन्छु, दाजुभाइ नै हुनुहुन्छ, हामीले भोलि गर्व गर्न पाऊँ। प्रकाश सरकार टेन्टभित्र गएर हप्ता दिनभित्र हत्यारालाई कानुन कठा उभ्याउन सफल भयो भन्ने हामी सुन्न पाऊँ, हामीलाई गर्व गर्न पाऊँ। हिजोको दिनमा वरिष्ठ समाजसेवी भनेर हामीले चिनेका थियौँ, वरिष्ठ समाजसेवी भनेर हामीले उहाँलाई चाहिँ नि सम्मान गरेका थियौँ। आज पनि खुसी छ, गर्व छ। हाम्रो समाजसेवी मन्त्री सरकार भन्दै भन्दैन, वरिष्ठ समाजसेवी जनताको ढुकढुकीमा बस्नुहुने सरकार आउनुभएको छ। तुरुन्त अब हत्यारालाई कानुन कठा उभ्याइदिनुहोस्, निर्मलाको बुवा आमालाई बचाइदिनुहोस्। यो अब समितिमाथि समिति गठन गरेर जनतालाई अल्मलाइरहने काम, यो नौटङ्की नाटक गर्ने काम बन्द गरिदिनु पर्यो। अब चाहिने केन्द्र सरकारले त्यसको लागि स्पेसल सरकार, हाम्रो गार्जेन प्रदेश सरकार छ, प्रदेश सरकारले त्यो पहल गरिदिनु पर्यो, त्यो भूमिका निर्वाह गरिदिनु पर्यो, कञ्चनपुरका जनतालाई बचाइदिनु पर्यो। अब कञ्चनपुर जिल्ला ठुलो दुर्घटनाबाट हुन जोगाइदिनु पर्यो। जहाँदेखि निर्मला हराएकी हुन् त्यही घरदेखि अनुसन्धान सुरु गरिदिनु हुन भने पनि हार्दिक अनुरोध।
होइन, 7 नम्बर प्रदेश कञ्चनपुरका जनता किन
धेरै समितिमाथि समितिमा
यिनलाई के थाहा छ र भन्नु
आँखामा छाला आज समिति बनाए, भोलि समिति बनाए, पर्सि समिति बनाए।
थन्किएर अपराधी त त्यही नजिकै होला होला भन्ने हामी सबैले यो यहाँ सिआइबी आएको छ, सिआइबीले त्यति धेरै ठुलो गल्ती गरेर गएको छ, अनि किन त्यति धेरै ठुलो गल्ती
यसमा चाहिँ 7 नम्बर प्रदेशका हाम्रा पुरुष दाजुभाइ महिला दिदीबहिनीहरूको नाकै काटिया यदि हत्यारा पत्ता लाग्दैन भने।
उसले एउटा निर्दोषलाई साबित गर्न खोज्यो, अन्त त ऊ निर्दोष नै देखियो। त्यहीँबाट अनुसन्धान सुरु गर्यो भने अपराधी त त्यहीँ नजिकै छ। अनि धेरै धेरै छानबिन पनि यहाँ कञ्चनपुर बोलाएर
अपराधी बम दिदी बहिनी एसपी डिलीराज विष्ट अङ्गुरको वरिपरि छ। प्रदेश सरकार कहीँ नजानु, कहीँ जानु पर्दैन। किन चाहिँ यो समितिमाथि समिति गठन गर्दै हुन्छ? दुःख नदिनुहोस्, धेरै दुःख पाइसक्यौँ।
धेरै समिति पठाएर सरकारको यो ढुकुटी दोहन गर्ने बाहेक अरूमा केही पनि देखेको छैन
एउटा छोरा गुमाइसक्यौँ, अर्को छोरा खुट्टा काटिसकेछ, एउटा बुवा चाहिँ नि गुमिरहेको छ, एउटा छोरी गुमिसकेको छ।
अझ के के हो यो?
सरकार अब चाहिँ यो केही नगर्नुहोस्, यो कहीँ नजानुहोस्।
यहाँको हातै टुटिरहेछ, यो हात टुटिरहेछ ऊ बिचरा।
सरकारले हत्यारा को थाहा छैन, कहाँ गयो हत्यारा थाहा छैन, प्रहरीले प्रमाण नष्ट गर्यो थाहा छैन।
सबैभन्दा पहिला बम दिदीबहिनीलाई लिनुहोस् के, अनि हुन्छ सबै कुरा। म त्यही भन्छु।
अहिले तपाईँ देखिरहनु पर्छ कञ्चनपुर जिल्लामा हाम्रो तारा सिडिओ सर र हाम्रो कुवेत एसपी सरले वास्तवमा एउटा नमुना चाहिने काम गरिरहनु भएको छ।
उनी पनि हाम्रै छोरी हुन्, उनलाई चाहिँ आरोप लागोस् भने होइन, अनुसन्धान त गर्नु पर्यो।
उहाँको अनुसन्धान तीव्रता हेर्नुहोस् न, कति राम्रोसँग गरिरहनु भएको छ। उहाँलाई अनुसन्धान गर्न कति गाह्रो भइरहेको छ। त्यो सबै प्रमाण पूर्वको त्यो एसपी दिल्ली र अङ्गुर सिबिआईको अङ्गुर नष्ट गरेको हो नि। अहिले सिडिओ सरलाई हाम्रो चाहिँ यस अहिलेको हाम्रो कडात एसपी सरलाई कति गाह्रो भइरहेको छ। उहाँलाई किन चाहिँ तपाईँ चाहिँ अब फौजदारी अभियोग मुद्दा चलाउन सक्नुहुन्न? किन उहाँले त्यो प्रमाण नष्ट गर्नुभयो? किन कञ्चनपुर एउटा छोरी गुम्यो, एउटा छोरा गुम्यो उहाँको कारणले, एउटा छोरा अशक्त भइरहेको छ अस्पतालमा, अर्को छोरा अस्वस्थ भएको छ, उसको श्रीमान हेर्नुहोस् अहिले हात यहाँ लिएर आएको थियो, ऊ हेर्नुहोस् हात यहाँ कस्तो हात छ, अहिले यहीँ छ त्यो बाबु। अब यसरी हामीसँग यो नगरिदिनुहोस्, अब हामीलाई धेरै दुःख नदिनुहोस् प्रदेश सरकार। अघि भनिसक्यौँ हजुर चाहिँ नि समाजसेवी हो, वरिष्ठ समाजसेवी हो, गरिब निउकाको ढुकढुकीमा बास छ हजुरको, अब न्याय दिइदिनुहोस्।
प्रदेश सरकारको बदनाम नहोस् के।
अब हामी धेरै केही बोल्दैनौँ, दायाँ बायाँ समितिमाथि समिति, समितिमाथि समिति खडा गरेर यो प्रहरीका गल्ती, प्रहरीका प्रमाणहरू नष्ट गर्ने, यो भएका प्रमाणहरू नष्ट गर्ने समितिहरू आएर अब त्योभन्दा त कसरी हुन्छ, हत्यारा पत्ता लगाइदिनुहोस्। हजुर आएको केही दिनमा शुभ समाचार राष्ट्र र अन्तर्राष्ट्र जनताले सुन्न पाउन्, यही शुभकामना दिन चाहन्छु।
यो केसलाई सिरियस त लिनु नै भएको छ प्रदेश सरकारले पनि, तर अझ घनीभूत रूपले लिएर चाहिँ ठिक हुन्छ। ल यति नै हो सर हाम्रो अनुरोध।
ल ठिक छ, ठिक छ, हजुरहरूको कुरा एकदमै जायज छ।
हामी कान थापेर सुनिरहनेछौँ।
निर्मलाको यो बलात्कार र हत्या प्रकरणमा गम्भीर लापरवाही भयो अनुसन्धानमा भनेर तत्कालीन प्रहरीका अनुसन्धान अधिकारीलाई कारवाही भएको छ र चाहिँ सत्य तथ्य बाहिर आओस् भनेर नयाँ समिति गठन भएर चाहिँ तपाईँहरूको यो जिल्लामा अनुसन्धान भइराखेको छ। हामी पनि छिटो अपराधीलाई दण्डित गरेको, पीडितले न्याय पाएको देख्न चाहन्छौँ। त्यसका निम्ति निरन्तर केन्द्र सरकारसम्म प्रदेश सरकारले समन्वय गरिरहेको छ। अब अहिलेको चाहिँ कानुन अनुसार अनुसन्धान गर्ने, कारवाही गर्ने यो सबै अधिकार केन्द्र सरकारमा रहेको हुनाले प्रदेश सरकारले समन्वय गरेर, अनुरोध गरेर, छानबिनमा सहयोग गरेर, निरन्तर दबाब दिएर निर्मलालाई न्याय दिने, पीडित परिवारलाई चाहिँ न्याय दिने, अपराधीलाई दण्डित गर्ने काममा हामी लागिराखेका छौँ। अब एउटा क्षति त भयो भयो, हामी लागि नै रहेका छौँ, अनुसन्धान जारी नै छ। यस्तो बेला हिउँदको बेला चिसोमा उहाँले चाहिँ निर्मलाको बुवाले आमाले यसरी चाहिँ दुःख गरिराख्नु भएको छ, माग पुरा होस् भनेर अनसन 24 घन्टे धरना कार्यक्रम गरिरहनु, अनिश्चितकालीन 24 घन्टे धरना कार्यक्रम भनेर गरिराख्नु भएको छ। यसमा हाम्रो आग्रह के छ, अनुरोध के छ भने थप क्षति हजुरहरूको स्वास्थ्यमा थप क्षति नहोस् भन्नका लागि हामी अनुरोध गर्छौँ र अपराधीलाई कारवाही गर्ने र दण्डित गर्ने कुरामा एकदम हामी लागिरहेका छौँ। मलाई विश्वास छ अपराधीहरू निश्चित रूपमा पनि सार्वजनिक हुन्छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, निर्मलाको आत्माले न्याय पाउँछ भन्नका निम्ति म अहिले हजुरहरूको यहाँ आएको छु। मेरो आग्रह त्यही छ, प्रदेश सरकारको आग्रह यही छ, प्रदेशको मुख्यमन्त्री र मैले सल्लाह गरेर हजुरहरूलाई भेटौँ, के छ समस्या, आग्रह गरौँ, थप क्षति नहोस्। हामी लागिरहेको कुरा, समन्वय गरिरहेको कुरा, केन्द्र सरकारले पनि गम्भीरतापूर्वक अगाडि पाइला चालेको कुरा यहाँहरूलाई अनुरोध गरौँ भनेर आएका छौँ। अपराधी अवश्य सार्वजनिक हुन्छ, पीडितले न्याय पाउँछ र निर्मलाको आत्माले पनि शान्ति पाउँछ।
न्याय पाउँछ भन्ने यही कुरा मुख्यमन्त्रीको सन्देश हजुरहरूलाई लिएर म आएको छु। मेरो आग्रह त्यही छ।
हस्, धन्यवाद।
कति दिनपछि सर, कति टाइमपछि
म एकदम छिटो
पूर्ण
म न्याय पाउने?
गरेर
सर, उहाँले के सर
विश्वास पठाउँछ
सर सोध्दै हुनुहुन्छ सर।
के सोध्दै हुन्छ उहाँले?
अहिलेसम्म।
मलाई न्याय हामी निर्मला छोरीलाई कहिले न्याय पाइने सर?
कति दिन लाग्छ न्याय पाउन भन्नु?
कति दिन लाग्छ अब?
अब यसमा त अनुसन्धानको पाटो गम्भीरतापूर्वक बढिया छ हजुरको अगाडि।
3.5 महिना भइहाल्यो।
यति दिन यति घन्टा भन्नुभन्दा पनि हामी विश्वास गरौँ कि चाहिँ अपराधीहरू दण्डित हुन्छ।
तर हजुर, प्रदेश सरकार निर्दोषी नफसोस् है कञ्चनपुर जिल्लामा।
नै त्यसमा त निर्दोष।
अब निमुखा गरिब जनताका छोराहरू नफसाइदिनु होला, निर्दोषी नफसोस्, यति नै हाम्रो चाहिने अनुरोध।
सर, घरको इज्जत रोडमा पुगिसकेको छ, केयर गर्नलाई।
ल
न त बेइज्जतै हो सरकार, प्रदेश सरकार।
प्रदेश सरकारको